हेलो एभ्रिवान, सबैजनाले नमस्ते एन्ड राम राम सबैजनाके। एन्ड आज चाहिँ म यहाँ दाइसँग यता पार्क आएको छु। सो त्यही भएर मैले चाहिँ एउटा भ्लग बनाउनु लाग्छु होइन, भ्लग स्लग बनाउन आउँदैन, त्यही नि ट्राई हानिदिउँ न भनेर बनाइरहेको छु। अनि दाइसँग भेट गर्छु अनि अब के के हुन्छ यसो एक्सर्साइज सेक्सर्साइज दाइले मलाई के के सिकाइदिनु हुन्छ अरे अनि म चाहिँ सिक्छु। सो भ्लग हेरिदिनु होला, रामलाई नै हेरिदिनु न, रामलाई नै हेरिदिनु होला।
म चाहिँ अब मेरो फिजिकल ट्रेनिङ गर्नको लागि चाहिँ, सेल्फ ट्रेनिङ गर्नलाई चाहिँ गइरहेको छु पार्कमा। अनि मैले चाहिँ अब हिमालय रोडिज सिजन 7 हेल अर हेभनमा चाहिँ पार्टिसिपेट लिइरहेको छु। सो मैले मेरो फिटनेसको लागि चाहिँ तयारी पनि गर्दैछु होइन। अब के के हुन्छ त्यहाँ, सेलेक्सन हुन्छ हुँदैन के छ थाहा छैन, तर त्यसको लागि मैले प्रिपेयर गर्दैछु। सो त्यहाँनिर अर्को पनि पार्टिसिपेन्ट बहिनी छ एकजना, ऊ पनि आउँदैछ। सो ऊ र म चाहिँ आज सँगै त्यो पार्कमा ट्रेनिङ गर्न लाग्छ। मलाई सेल्फ ट्रेनिङै मनपर्छ, लाइट आफ्नै वेट बडी वेटको ट्रेनिङ होइन। सो बहिनी पनि आउँदैछ, बहिनी र म चाहिँ आज त्यहाँनिर डोम्बराहीको शङ्ख पार्कमा चाहिँ ट्रेनिङ गर्न लाग्छौँ। हल्का यताउति गरेर के के हुन्छ के के सकिन्छ होइन, let's see, let's try. So बहिनी आउँदैछ, म पनि जाँदैछु। सो अहिले बाँकी कुरा चाहिँ अहिले म देखाउँछु। अहिले चाहिँ पार्कमा जाउँ। पार्क ग्रिनेरी। अनि अब म चाहिँ वार्मअप गर्छु होइन, अनि त्यसपछि हल्का रनिङ सनिङ गर्छु। फुच्ची आइपुगेको छैन, अनि ऊ आएपछि अब अरू बाँकी कुराहरू म ल्याउँछु। So first let's warm up.
A few moments later.
So guys, अब चाहिँ मैले रनिङ सकेँ होइन, अब चाहिँ एकछिन यसो पुलअप सुलअप के के सक्छु म ट्राई गर्छु। चाहिँ आउँदैछ अरे, तर कतापट्टि गयो कतापट्टि गयो फुच्ची, म फुच्चीलाई लिएर आउँछु अनि बाँकी स्टार्ट गर्छु म। ओ डन आयो, डन डन। यो ट्रेनिङ गर्न आएको यस्तो लुगा लगाएर, घोडामा च्यातिएको लुगा, मेकअप गरेर।
होइन के मेकअप त प्लिज ल, मैले केही मेकअप मुख नि धोएन आउने बेला।
सो अब मेरो बाँकी म पुरा गर्छु, यसले मेरो भिडियो बनाइदिन्छ। अब हिरोनी भएर आएको छ, यसलाई सब काम लगाउने मैले।
ओ प्लिज, मैले चिसो भएर मैले यो लगाएर आएको के,
चिसो भएर?
अँ, आउँदाखेरि चिसो भएको थियो कि ऊ
सगरमाथामा छ जस्तो लाग्यो क्या।
अनि गाडीमा आउँदाखेरि चिसो लाग्दैन, अनि म बिरामी भएँ अनि।
ओके। माथि माथि हो, माथि माथि हो, अब फर्क्यो, ल तान।
ल ल ल ल ल, यतिको चाहिँ चाहिन्छ अरे, के भन्नु, उल्टो हाइट हाइट, ल है ल। My God. कहिले सक्ने हो मैले यस्तो? गाइस, मलाई चाहिँ आउँदैन कि यस्तो गर्न, अनि त्यही भएर मलाई चाहिँ देखाइराख्नु भयो। काली भएर काली देखिन्छु, यो मान्छे त गोरो भएर नि कालो।
अस्ति डढेर हो क्या।
आया। एक्सर्साइज गर्न आएको होइन। अब दाइले चाहिँ मलाई के सिकाइराख्नु भयो खै, एकचोटि मलाई ऊ देखाउनु न, डेमो देखाउनु, अनि त्यसपछि गर्छु म।
यो
अब दाइले चाहिँ मलाई डेमो देखाउनुहुन्छ अनि त्यसपछि चाहिँ म कपी गर्छु, सक्छु कि नै थाहा छैन। ल देखाउनु त डेमो कस्तो गरौँ, अनि म त्यही अनुसार गर्छु नि त हो। ल गाइज, हुन त बिचमै पुङ्गी बजिसकेको थियो, बट देखाउनु थियो नि त। अब विक देखिन्छ मरिमरि गर्नुभयो।
ल गर। अलिक डाउन जा, डाउन डाउन, नहाँसिकन अगाडि लिन। हो हो, होल्ड गर। आम्मा, खतरा।
अब मेरो पालो। यसमा त मेरो हाइटै पुग्छ।
जम्प गर न, जम्प।
एक्सर्साइज गर्नु होइन, यहाँ भिडियो बनाउन आए जस्तो भयो। यत्तिको दाइ चाहिँ पाउनुपर्छ गाइज, आफ्नै गर्ने एक्सर्साइज बहिनीलाई नि लिएर आउने, यतिको दाइ पाउनु भनेको भाग्यमानी हो। मैले हुन त म मान्छे राम्री भएर राम्रो दाइ पाएको हो कि हो कि होइन भन्नु त?
हो हजुर हो।
यस्तै हो मेरो सङ्गतले दाइ के भन्छ, दाइ राम्रो त हुनुहुन्थ्यो, बट मेरो सङ्गत पाएर झन् झन् राम्रो हुँदै जानु।
पानी खा।
त्यही भएर भन्छु कि बहिनीको सङ्गत गर्नुपर्छ, राम्रो हुन्छ भनेर। के छ त विचार?
एकदम खतरा छ भिडियो, खतरा।
कस्तो राम्रो आएको यहाँ टल्क्यो तपाईँको अनुहार कालो ए, तर जस्तो गोरो रियलमा देखिनुहुन्छ नि त्यस्तो गोरो मोबाइलमा देखिनुहुन्न नि।
राम्रो मेरो आउँदैन कि, राम्रो आउँदैन कि भिडियोमा।
म त मान्छे नि राम्री, फोटोमा नि राम्री आउने, अनि रियलमा नि राम्री रे के।
ये क्या है?
म ठिक्क टाइममा आएँ कि।
यहाँ
मलाई लाग्यो साँझ भयो भनेर के, अघि पानी परे जस्तो थियो नि त।
होइन, पानी पर्छ जस्तो लागेको थियो मलाई पनि, तर परेन कि।
त्यस्तै हो क्या, म बाहिर हिँडेपछि पानी पर्दैन के। अब बहिनीलाई देखाएकै हो गाइज, बहिनीले सक्दैन भनेर बहिनीको अगाडि चल्ती कला देखाएकै हो। गाइज म भ्लग त धेरै बनाउँछु होइन, तर हाल्दैन, त्यो छुट्टै कुरा हो। अब भाइरल साइरल भइदियो भने बर्बाद हुन्छ,
हाल्यो भने बेवफा जस्तो भाइरल हुन्छ।
भाइरल हुन्छु भनेर हाल्दिनँ कि म। अब राम्रो राम्रो मान्छे देख्नै हुँदैन नि त, यसो सिक्रेट लुकेर बस्नुपर्छ। अब राम्री धेरै राम्री भएपछि बेफाइदै हो। अनि म बुढो भइसकेँ।
मेरो छेउमा त बुढो भयो।
ऊ दाइको के भन्छ एज गेस गर्नु गाइज, जसले के भन्छ दाइको एज गेस गर्यो उसलाई चाहिँ म के भन्छ नेक्स्ट भ्लगमा लिन्छु, उसँग चाहिँ अर्को भ्लगमा म उ गर्छु रे के,
45, यो भर्खर 16 इयर्स ओल्ड। ए
भ्लग बनाउन आउँछु म।
जसले दाईको एज गेस गर्यो नि, म उसँग भ्लग बनाउन आउँछु गाइस।
I'm sweet 16 अरे। I'm sweet 16।
ओ मेरो दाईको नि युट्युब च्यानल छ, दाई चाहिँ हल्का गएर हेरिदिनु होला रे, के भन्नु।
मलाई पनि हेरिदिनु होला होइन, लाइन लाएर लाइक कमेन्ट गरिदिनु होला।
फेरि हेर्ने मात्रै हो नि, आँखा लाउने होइन नि। अब हामी चाहिँ भिडियो बनाउनु लागेको, त्यो चाहिँ पोस्ट हान्छु, सबैजनाले गएर हेरिदिने। अब मलाई त आउँदैन है, अब दाईले सिकाउनुहुन्छ मलाई डान्स, अनि त्यसपछि हामी भिडियो बनाउँछौँ, हामी पोस्ट हान्छौँ, सबैजनाले हेरिदिनु होला। र यता हेर त, आफ्नो आफ्नो नाम भन त।
सिंह महर्जन।
अर्को फुच्चीको नाम चाहिँ के हो?
तिमी कहाँ नेवार? तिमी त नेवार नि हो।
हेर ल मेरो भ्लगमा गएर तिमीहरू कति राम्री राम्री देखेछौ। आमा।
बादल श्रेष्ठ।
अनि मेरो चाहिँ रितिका राणा। हेलो, मितिनी लाउँ तिमी र म, ऊ बहिनी र म मितिनी लाउने गाइज। ऊ रितिका चौधरी रहेछ, म चाहिँ रितिका राणा रहेछु। अनि हामी दुईजना थारू थारू हो होइन। कुन ठाउँ हो तिम्रो घर? कैलाली। दाइ, ऊ बहिनी नि कैलालीकै रहेछ।
हो, जोजोलोपा।
कैलाली कुन ठाउँ?
जोजोलोपा।
ऊ म नि कैलालीकै हो नि। ल हामी सँगै सँगैको रहेछौँ।
त्यसरी मलाई आउँदैन।
अब हामी मितिनी लाउँछौँ, अनि मितिनी लगाएपछि बोलाउनु ल। भाइहरूको कम्पिटिसन चलिरह, कुन भाइले जित्छ अब। ल भाइ बल देखाउ न हल्का, हेत्तेरी देखाउ न। के भयो त, हेरिरह सबैले, हामीले नि हेरिदिउँ न त, के जान्छ र हेर्न। अब दाइले मलाई के के सिकाउनुहुन्छ आज, अनि यसो सिकिदिन्छु।
के सिकाउनु?